यो अघि तपाईँले भन्नुभयो, डबल वेले प्राइस बढिरहेको छ। एउटा is international मार्केटमै गोल्डको प्राइस बढिरहेको छ। सो इक्जाम्पल दिनु पर्दाखेरि भनौँ न, $1,000 for X unit थियो भने now मानौँ, estimated, again crazy ridiculous example, $2,000 पुग्यो अरे। गोल्डको प्राइस त बढ्यो नि, तर 10 वर्षमा भनौँ, 10 वर्षमा 1000 थियो भने पर युनिटको 2000 पुग्यो अरे। गोल्डको प्राइसेस त बढ्यो, तर $1,000 हामीलाई 10 वर्ष अगाडि 1 लाख पर्थ्यो भने 10 वर्षपछि त्यो प्राइसेस 140, 150 पनि भएको हुनसक्छ। सो त्यो डबल भएको त प्राइस बढ्ने भयो, यहाँ 30-40 increment on top of that पनि एड भयो। सो त्यसको बारेमा कुरा गरिरहेको छु न, त्यो किन भइरहेको छ डलर अगेन्स्ट गोल्ड? त्यसरी हेर्दाखेरि चाहिँ in a way it's weakening पनि हो, होइन? त्यसरी पनि लिन्छन् हामी मान्छेहरूले। त्यो कारणले गरेर गोल्डसँग त डलर घट्यो, तर नेपाली करेन्सीसँग हेर्दाखेरि अगेन डलरभन्दा नेपाली करेन्सी अझ घटेको छ, जसले गरेर गोल्ड के अरे डलरको प्राइस बढा देखिन्छ हामीसँग कम्पेरिटिभली। त्यो किन, के भइरहेको?
अब त्यो यस्तो छ, गोल्डको प्राइस बढ्नु भनेको डलर विक हुनु हो है। सिल्भरको प्राइस बढ्नु भनेको डलर विक हुनु हो। डलर विक
कम्पेयर टु USD भनेर पनि भनिदिनु पऱ्यो हामीले, फेरि नेपालीको केसमा confuse.
US dollar.
US dollar.
US dollar त्यो विक हुने नै हो।
हो।
है, लङ टर्ममा त गोल्डको प्राइस माथि नै चाहिँ जान्छ। किन भन्दा यो फाइनेन्सियल एसेट हो। सबैले तपाईँले गोल्ड किनेर यसमा 4%, 5% या 10%, 12% एनुअली रिटर्न आएन भने nobody buys gold, हो कि होइन? भने गोल्डको प्राइस त के हुने हो? माथि जाने नै हो। माथि जान्छ भने चाहिँ गोल्डमा के हुन्छ? तपाईँको ट्रस्ट बढेर जान्छ, होइन? गोल्ड is more चाहिँ ट्रस्टेबल करेन्सी हुन जान्छ गोल्ड, हो कि होइन? त्यो कारणले गर्दाखेरि डलर विक त हुन्छ हुन्छ कमोडिटिजको कम्पेरिजनमा, होइन? अर्को चाहिँ किन हाम्रो फेरि हाम्रो र डलरको रेटमा हाम्रो किन विक भयो, डलर किन स्ट्रङ भयो भन्दा यो रेट के छ? पेग्ड छ आइसीसँग, इन्डियन करेन्सीसँग हाम्रो रेट पेग छ हो। हाम्रो र डलरको एक्सचेन्ज रेट आइसीले डिटरमाइन गर्छ। आइसी के छ? डलरसँग फेरि विक भएर गएको छ। सो त्यसले चाहिँ हाम्रो रेट डिटरमाइन गरेको कारणले हाम्रो पनि विक हुनु, आइसी विक भएर हाम्रो पनि विक भयो है, भेरी प्लेन, होइन? अब यो विक हुँदा के हुन्छ त भन्दा इन्डियाले के चाहन्छ भन्दा या चाइनाले के चाहन्छ भन्दा नर्मली उनीहरूले विक करेन्सी नै चाहन्छ। किन भन्दा उनीहरूले एक्सपोर्ट गर्नु छ। विक करेन्सी भयो भने उनीहरूको एक्सपोर्ट सस्तो हुन्छ। कसलाई? युएसलाई अथवा युरोपलाई। अनि उनीहरूको के हुन्छ? एक्सपोर्ट बढेर जान्छ, होइन? त्यो कारणले गर्दाखेरि उनीहरूको स्ट्राटेजी त्यो आफ्नो ठाउँमा छ। चाइनाको, इन्डियाको या अरू पनि कन्ट्रीहरूको, उनीहरूले आफ्नो करेन्सी एकदमै स्ट्रङ भएर जाओस् भन्ने पनि चाहँदैन कि। किन चाहिँ वर्ल्ड ट्रेडमा तपाईँले एक्सपोर्ट गर्नु छ, आफ्नो सामान बेच्नु छ भने त प्राइस त चाहिँ कम्पिटेटिभ हुनु पऱ्यो। प्राइस कम्पिटेटिभ या अलिकति मोर कम्पिटेटिभ हुनको लागि तपाईँको एक्सचेन्ज रेटमा उनीहरूले त्यो खालको चाहिँ चाहन्छ। र इन्डिया, के अरे, सरी, चाइनाले त म्यानिपुलेटै गर्छ। उसले त युएस डलरसँग आफ्नो रेटलाई तल नै राखिरहेको छ। हामीले वर्ल्ड चाहिँ के अरे हिस्टोरिकल हेर्ने हो भने त्यसरी चाहिँ त्यो बढेको गरेको चाहिँ त्यति धेरै चाहिँ छैन, फ्री छैन भनौँ। फ्री नहुँदाखेरि चाइनाको कम्पिटेटिभ एज चाहिँ बढेर जान्छ, होइन? सो त्यो कुरा चाइना इन्डियालाई पनि थाहा छ। सो त्यो हिसाबले हाम्रो र चाहिँ युएस डलरमा चाहिँ एक्सचेन्ज रेट त्यसरी सेट हुन्छ। होइन, फ्रिली हुन्थ्यो भने हाम्रो रेट अझ धेरै माथि चाहिँ जाने थियो होला। तर त्यसरी गयो भने
इकोनोमीमा त रियल
इकोनोमी त के हुन्छ, एकदमै चाहिँ बिग्रिएर जान्छ।
यसमा पनि अलिकति थोरै डिस्कस गर्ने, किनभने बेला बेलामा आइराख्ने कुरा हो। इन्डियासँग जुन हाम्रो करेन्सी पेग्ड छ, मेरो understanding is that's a good thing, जसले गर्दा हामी बचिरहेको छौँ जस्तो मलाई लाग्छ। तर धेरैजनाले के भन्छ भनेपछि इन्डियासँग पेग भएको कारणले हामी घाटामा छौँ, हुनु हुँदैन, रियालिटी अलिकति एक्सप्लेन गरिदिउँ।
ओके, वेल, हामीले पेग्ड गर्ने करेन्सी त्यही नै हो जोसँग हाम्रो सबभन्दा धेरै ट्रेड हुन्छ। हाम्रो 85% ट्रेड कोसँग छ? इन्डियासँग छ। Let's if not 85, 80%, if not 80, 70%, होइन? ट्रेड त हाम्रो इन्डियासँग छ। यदि हामीले डलरसँग पेग गर्ने हो भने डलरसँग हामीले पेग गर्ने इन्डिया आइसीसँग त के हुन्छ? फ्री हुन्छ, होइन? हाम्रो आइसीसँगको रेट के हुन्छ? डलरले डिटरमाइन गरिदिन्छ हो। त्यो हुँदाखेरि के हुन्छ? प्राइस घटबड हुन जान्छ है। प्राइस घटबड हुन जाँदाखेरि इन्डियाबाट आउने सामान, अहिले आएको सामानको प्राइस एउटा हुन्छ, अहिले 2 घन्टापछि आएको सामानको प्राइस अर्को हुन्छ, त्यसपछि अब भोलि आएको सामानको प्राइस के हुन्छ? अर्को हुन्छ।
यो पनि ट्रेडै जस्तो भयो।
यो पनि के हुन्छ?
करेन्सीकै।
भोलि चाहिँ सोसियल अनरेस्ट पनि हुनसक्छ यसले, होइन? अथवा कतिपय हाम्रो यहाँको कम्पनीहरू ब्याङ्क्रप्ट पनि चाहिँ हुन जान सक्छ। किन भन्दाखेरि मैले 100 रुपियाँ आइसीमा किनेर ल्याएको थिएँ, तर घटेर कति भइदियो अहिले? Let's suppose 90 भइदियो, मानिलिउँ न, एउटा हाइपोथेटिकल इक्जाम्पल त हो नि। भने त अब उसको त्यो ट्रेडरको हालत के हुन्छ त भन्दा उसले 100 रुपियाँ किनेर ल्याएर उसले 110मा बेच्थ्यो, तर अब 100 रुपियाँमा किनेर ल्याएर उसले 100मै बेच्नु पऱ्यो। किन भन्दा अर्कोले त 90मा ल्याइसकेको छ, हो कि होइन? सो यो खालको डिस्कम्फर्ट हुन्छ र इकोनोमीमा हाम्रो चाहिँ के भन्छ, ज्यादा चाहिँ यो फ्लक्चुएसन हुन जान्छ कि त्यो हाम्रो ट्रेडको कारणले, ट्रेड फ्लक्चुएसन या हाम्रो यहाँको ट्रेडरहरूको पोजिसन चाहिँ विक हुन जान्छ, होइन? हुन्छ के भन्दा हेर्नुहोस्, ठिक छ, ठिक छ, के अरे बढेको बेलामा त ठिक छ, कोही कोहीले चाहिँ के अरे सबैले फाइदा गर्ला। घटेको बेलामा त के हुन्छ भन्दा तपाईँको एकैचोटि चाहिँ तपाईँको सयौँ कम्पनीहरू वाइप आउट भइदिन्छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले हाम्रो इकोनोमीलाई यसरी फ्लक्चुएट, धेरै फ्लक्चुएट हुने बनाउनु हुँदैन। त्यो कारणले गर्दा हरेक कन्ट्रीले पेग गर्दाखेरि आफ्नो ट्रेड जोसँग धेरै हुन्छ त्यहीसँग नै गर्ने हो, ताकि के हुन्छ, हाम्रो ट्रेड एउटा स्मुथ हुन्छ, होइन?
स्मुथ होस् एउटा।
भोलाटाइल हुँदैन। भोलाटाइल भयो भने हाम्रो ट्रेडरहरू वाइप आउट हुन्छ।
नाउ डलरको अगेन्स्टको कुरा गरौँ है, किनभने चाहिँ हो डलर गोल्डको प्राइस बढ्नु भन्यो भने अगेन्स्ट गोल्ड डलरको प्राइस घट्नु हो। यो अलिकता भोलाटाइल टाइम्समा हामी देख्छौँ, जोसँग people are smart, individual retail level of, again धेरैजना मान्छे भल्युममा आयो भने त त्यसले प्राइस ड्राइभ हुने भयो, तर people who hold a lot of money, who hold a lot of dollars, अलिकति टर्बुलेन्ट हुने भयो, they invest into त्यसलाई त्यो स्विच गरिदिइहाल्छ, क्यास होल्ड गर्दै लिक्विड बस्दै बस्दैन, एटलिस्ट गोल्डको लेभल अफ लिक्विडिटीमा बस्न खोज्छन्। त्यसले गर्दा प्राइसेस ड्राइभ हुने भयो गोल्डको, तपाईँको डलरको प्राइसेस घट्ने भयो, त्यो एउटा त भयो। तर इन जेनरल पनि डिडलराइजेसन हामी थोरै कुरा सुन्छौँ, ब्रिक्सको यताउतिको, अब यो अहिलेसम्म भइसकेको छैन, तर त्यो पोसिबिलिटीतिरको पनि कन्भर्सेसन आउँछ। सो डलर इन जेनरल त्यो कारणले पनि घट्ला या घट्न सक्ने चान्सेस के देख्छौँ हामी फ्युचर?
वेल, युएस फाइनेन्सियल इकोनोमिस्टहरू या वाल स्ट्रिटको मानिसहरू उनीहरू त्यो कुरा गर्छन् है। अहिलेको monetary system, monetary policy फेरि दुईवटा फरक कुरा हो है। अहिलेको जुन मनिटरी सिस्टम छ, जसरी पैसा प्रिन्ट गरिन्छ नि त, होइन, कुनै पनि कुराहरू ब्याक नगरिकन इकोनोमीले ब्याक गरेर पैसा चाहिँ प्रिन्ट गर्ने गरिन्छ, यो चाहिँ beginning of the end of this system भनेको छ। Beginning of the end of current monetary system भनेको छ। मनिटरी पोलिसी भनिरहेको छैन, पोलिसी भनेको त हरेक देशको फरक फरक हुन्छ, तर यो अहिलेको मनिटरी सिस्टम के छ, वर्ल्डको सबै एउटै नै छ। के छ त भन्दा जस्तो हामीले जति पनि पैसा के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ, गर्छौँ गर्दैनौँ त्यो हाम्रो कुरा, हाम्रो पोलिसीको कुरा हो। तर युएसले कोभिड यता जति डलर प्रिन्ट गरेको छ, कोभिडभन्दा अगाडि उसले चाहिँ मात्र 20% गरेको थियो, कोभिड यता गरेको प्रिन्ट चाहिँ 80% छ है। त्यो कारणले गर्दाखेरि यो गर्दाखेरि डलरप्रति मान्छेको के हुन गयो, ट्रस्ट चाहिँ कम हुन गयो। चाइनाले के गर्यो, डलर उसले थ्रो गरिरहेछ। डलर थ्रो भनेको चाइनाले डलर किन्यो भनेर हामीले भन्यौँ भने बुझ्नु के पर्छ भन्दा चाइनाले युएस ट्रेजरी किनिरहेछ। China is not buying or selling dollar भन्यो भने चाइनाले युएस ट्रेजरी किनिरहेछ या युएस ट्रेजरी उसले बेचिरहेछ। उसले म्यासिभली घटाएको छ चाइनाले युएस ट्रेजरी है। त्यस्तै अरू कतिपय देशहरूले पनि त्यो गरेको छ, त कतिपयले फेरि बढाएका पनि छन् होइन। तर डलरप्रति स्टिल एउटा काइन्ड अफ अब डाउट नै त, डाउट नै भनौँ या के भनौँ, अलिकति मान्छेको कन्सर्न चाहिँ बढेको छ। डलर चाहिँ विक हुन जाने, डलर वर्ल्डको चाहिँ रिजर्भ करेन्सी नहुने, किन रिजर्भ करेन्सी भन्नाले अहिले त हामी हरेक देशले चाहिँ के गर्छ, आफ्नो करेन्सीलाई डलरसँग होइन ट्रेड गर्छ। भनेको हामीले कुनै पनि सामानको प्राइस चाहिँ हामीले वर्ल्डमा केमा पाउँछौँ, डलरमा पाउँछौँ होइन। सो त्यो कारणले गर्दाखेरि यो चाहिँ नरहने भन्ने जस्तो चाहिँ अब यो ह्यु एन्ड क्राई सुरु भएको छ। त्यसले गर्दा यसलाई चाहिँ beginning of the end of this monetary system चाहिँ भनेर वाल स्ट्रिट हेज फन्ड म्यानेजरहरू या चाहिँ फाइनेन्सियल इकोनोमिस्टहरू, इभन इकोनोमिस्टहरूले त्यो कुराहरू गरिरहेका छन्। र अब अहिले नयाँ युएसमा फेडको नयाँ चेयर नोमिनेट भएका छन् केभिन वार्स भन्ने।
उनी चाहिँ स्ट्रङ डलरको कुरा गर्छन्। उनी हकिस भनिन्छ है। उनी हकिस खालको गभर्नर, सरी, फेड चेयर हुन्छन् भन्ने चाहिँ मानिएको छ। हकिस भनेको के त भन्दा दुईवटा टर्म छ, एउटा डभिस र हकिस भन्छ। डभिस भनेको एक्टिङ लाइक अ डभ, ढुकुरको जस्तो चाहिँ बिहेभ गर्ने, परेवाको जस्तो, होइन? अर्को हकिस भनेको लाइक बाज, बाजको जस्तो। बाजले के गर्छ? बाज मोर एक्टिभ, मोर चाहिँ अफेन्सिभ, मोर अग्रेसिभ, त्यो खालको। उनलाई चाहिँ हकिस फेड चेयर हुन्छन् भन्ने हामीले मानिएको छ। तर ट्रम्पको चाहिँ लो इन्ट्रेस्ट रेट भन्ने छ, हुनुपर्छ भन्ने ट्रम्पको डिमान्ड छ, होइन? तर उनको फेरि के छ? हाई इन्ट्रेस्ट रेट भन्ने उनको फिलोसफी त्यो छ। I don't know कसरी म्याच गर्छ, कसरी उनीहरूले कोवर्क गर्छन् त त्यो I don't know. भोलि हामीले चाहिँ डाउन the line देखौँला। तर उनी चाहिँ स्ट्रङ डलर हुनुपर्छ अथवा डलर डोमिनेन्ट हुनुपर्छ भन्ने खालको त्यो माइन्डसेटको चाहिँ। फेरि उनी इकोनोमिस्ट होइनन्, उनी फाइनेन्सियल इकोनोमिस्ट नि होइनन्, प्योर इकोनोमिस्ट पनि होइनन्। उनी चाहिँ ल ब्याकग्राउन्डको हुन्, तर फाइनेन्सियर हुन्। फाइनेन्सियर भनेको फाइनेन्सियल मार्केटमा फेरि उनी काम गर्छन् है, Kevin Warsh. So let's see. डिडलराइजेसनलाई उनीहरूले कोसिस, युएसको कोसिस रहन्छ डलरलाई चाहिँ मेन्टेन गर्ने, राख्ने, डलर नै चाहिँ वर्ल्डको रिजर्भ करेन्सी होस्, डलर आफ्नो स्ट्रङ नै रहोस् भन्ने अभियसली युएसको चाहिँ त्यो पोलिसी उनीहरूको रहन्छ, उनीहरूको इफोर्ट रहन्छ, उनीहरूले हर कोसिस गर्छन्। र यी अमेरिकनहरू मेरो आफ्नो बुझाइ या रिडिङमा, मेरो आफ्नो इन्टरेक्सनमा उनीहरू they are pretty smart people है। They are the smartest people. वर्ल्डको the smartest people are in the US है। त्यो कारणले उनीहरूसँग प्लान ए, बी, सी, डी सबै कुराहरू चाहिँ छ, नभएको होइन। तर यसको मतलब यो होइन कि अरू मान्छे, इन्डियनहरू, चाइनिजहरू या युरोपियनहरू स्मार्ट छैन भनेको होइन। अरू पनि स्मार्ट छन्। अब यो स्मार्ट स्मार्ट बिचको चाहिँ एक किसिमले चाहिँ के भन्ने अब ट्रेड अफ के हुन्छ हेरौँ, होइन?